सचिवजीलाई र आजको ऐतिहासिक कार्यक्रमका सभापति एवं नेपाल तामाङ घेदुङ इजरायलका अध्यक्ष अनिला मोक्तान तामाङज्यू र यो ऐतिहासिक ल्होछार कार्यक्रमका प्रमुख अतिथि महामहिम डाक्टर अञ्जन शाक्यज्यू, त्यसै गरी राजदूतावासबाट पाल्नुभएका विशेष अतिथि प्रदीप गिरीज्यू, त्यसै गरी जनजाति महासङ्घ इजरायलका अध्यक्ष यस कार्यक्रमका विशिष्ट अतिथि तारक औचाज्यू, त्यसै गरी राजनीतिक सङ्गठनबाट पाल्नुभएका विशेष अतिथि राजनीतिक कर्मी मित्रहरू, त्यसै गरी सम्पूर्ण विशेष मित्रहरू र नेपालबाट पाल्नुभएका आदरणीय नेपाली राष्ट्रिय कलाकार, सङ्गीतकार तथा गायक चन्द्रकुमार दोङ तामाङज्यू, त्यसै गरी विभिन्न संस्थाबाट पाल्नुभएका अतिथि महानुभावहरू र त्यसै गरी यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त इजरायलका विभिन्न स्थानबाट पाल्नुहुने आदरणीय पाहुना महानुभावहरू र विशेष त तपाईँको आदरणीय जोजाले ननाङा दुगु र त्यसै गरी सम्पूर्ण इजरायलवासी सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू र यस कार्यक्रमलाई यो सञ्चारको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको निमित्त उपस्थित सञ्चारकर्मी बन्धुहरू र यो ऐतिहासिक कार्यक्रममा यो म अब तिनवटा संस्थाको एउटा हैसियत ममा रहेको हुनाले अलिकति यो आफ्नो शुभकामना मन्तव्य अलिकति ककटेल जस्तो हुनसक्छ। एउटा तामाङ अभियन्ताको हिसाबले यो संस्थाको पूर्व अध्यक्षको हिसाबले पनि मैले अलिकति कुरा राख्नुपर्ने हुन्छ। त्यसै गरी आदिवासी जनजाति महासङ्घको एउटा संस्थापक अध्यक्ष पूर्व अध्यक्षको हैसियतले पनि आदिवासीहरूको सवाल अलिकति मैले उठाउनै पर्ने हुन्छ। र त्यसै गरी एउटा राजनीतिक कर्मीको हिसाबले समाजवादी पार्टीको इजरायलका तपाईँको नेपाली समाज इजरायलको अध्यक्षको हैसियतले पनि मैले कुरा राख्नै पर्ने भएको हुनाले अलिकति यो मिसमास हुनसक्छ। र ऐतिहासिक म सर्वप्रथम यो ऐतिहासिक ल्होछार कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण इजरायलवासी, सम्पूर्ण पाहुना महानुभावहरू लगायत देश विदेशबाट यस कार्यक्रमलाई हेर्नुहुने र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम सोनाम ल्होछार 2856 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र पक्कै पनि यो ल्होछार हामीले मनाइरहँदाखेरि यो हामीलाई रहर होइन, बाध्यता भएको महसुस गरेका छौँ। यदि तपाईँको यो हाम्रो राष्ट्रिय चाडपर्वहरू तपाईँको राज्य सरकारले बनाएको भए यसरी हामीले तपाईँको मनाइरहनु जबरजस्ती मनाइरहनु पर्छ भन्ने मलाई लाग्दैन। हिजो राज्यले तपाईँको विभेद गरेका कारणले आज गणतन्त्र आउँदासम्म पनि हामी विभेदमै परेको कारणले र विभेदको विरुद्धमा तपाईँको गत हप्ता मात्रै तपाईँको नेपालमा तपाईँको विभिन्न देशहरूमा, देश विदेशहरूमा तपाईँको ल्होछार कार्यक्रमहरू सुसम्पन्न भइसकेको छ। र यो यसपालिको यो ल्होछार यो नेपाल सरकारको विरुद्धमा हामीले तपाईँको इजरायलबाट पनि मनाउन बाध्य परेका छौँ। र नेपाल तामाङ घेदुङ इजरायलले तपाईँको ब्यानरमा तपाईँको कालो पट्टी लगाएर बनाउन हामी बाध्य भएका छौँ, छैनौँ, बाध्य भएका छौँ। र तपाईँको यो हाम्रो रहर नभइकन बाध्यता भएका छौँ। र एउटै देशका हामी नेपालीहरूलाई राज्य सरकारबाट विभेद गर्दाखेरि जो सच्चा देशभक्ति नेपालीको कसको मन दुख्दैन होला। त्यसकारणले हामीले बार बार इजरायलबाट हाम्रा हक अधिकारको कुराहरू आवाजहरू हामीले उठाइरहेका छौँ। त्यो तामाङको किन नहोस्, त्यो राई लिम्बू गुरुङ मगर खस आरएस कसैको किन नहोस्, सम्पूर्ण नेपालीहरूले समानताको रूपमा हक अधिकारहरू प्राप्त गर्नुपर्छ भन्ने हाम्रो बुलन्द आवाजहरू हामीले उठाइरहेका छौँ। र एउटा नेपालीको हैसियतले आज देशमा गणतन्त्र स्थापना भइसक्दाखेरि पनि, एउटा जनताको छोरी राष्ट्रपति भइसक्दाखेरि पनि आफ्नै देशमा आफ्नै जनताले अधिकार नपाउँदाखेरि कति हाम्रो मन दुख्छ होला। यो विडम्बना हामीलाई लागिरहेछ। देशमा हिजो विभिन्न हाम्रा महान शहीदहरूले आहुति, ज्यानको आहुति के को लागि दियो भन्ने प्रश्न आज हाम्रो अगाडि खडा भएको छ। त्यसकारणले हामीले आफ्नै देशमा आफ्नै देशका शासकलाई एउटा देशको नागरिक भएर अधिकार माग्नु परिरहेको छ। ल्होछारको बिदा देऊ, साकेलाको बिदा देऊ, माघे सङ्क्रान्तिको बिदा देऊ, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आदिवासीहरूको अधिकार देऊ भन्नु मागिरहेका छौँ। त्यसकारणले र हामीले यो पनि सुन्न पायौँ गत हप्ता तपाईँको नेपालमा र नेपाल तामाङ घेदुङ केन्द्रले ल्होछार मनाइरहँदाखेरि हामीले के सुनिरहेका थियौँ भने समाचारहरूमा तपाईँ भाइरल भइरहेका थियौँ, देशका राष्ट्रपति तपाईँको ताम्सालीको नारा देखेर चाहिँ तपाईँको कार्यक्रममा उपस्थित हुनु भएन भन्दाखेरि त्यतिखेर एउटा तामाङको हैसियतले, एउटा आदिवासीको हैसियतले र एउटा सच्चा नेपाली देशभक्ति नेपालीको हैसियतले मेरो मन कटक्क दुखेको थियो। योभन्दा विडम्बना के हुन सक्छ? ए राष्ट्र मैले मनमा नै भने र मैले सायद मेरो फेसबुक स्ट्याटसमा पनि मैले लेखेँ होला, वर्तमान महामहिम राष्ट्रपतिज्यू हाम्रो त होइन रहेछ नि भन्ने आफैले आफैले प्रश्न गर्नुपर्ने स्थिति सिर्जना भएको छ। त्यसकारणले अब गणतन्त्रको यो समय जो नेपाली जनताको बलिदानबाट प्राप्त भएको छ, त्यसकारणले हामीले हिजो राज संस्थालाई चाहिँ तपाईँको विस्थापित गरिसकेको छ। आज गणतन्त्र स्थापित भएर जनताको छोरी तपाईँको राष्ट्रपति हुँदाखेरि पनि आफ्नै देशका जनताले अधिकारहरू पाइरहेको छैन। त्यसकारणले यो अधिकारको निमित्त हामी चिच्याइ कराइरहेका छौँ। यो ल्होछार विदेश भूमिमा बसेर तपाईँ हामीले आज दशौँ वर्ष मनाइरहँदाखेरि हामीले जहिले पनि हाम्रो अधिकारको लागि चिच्याइरहेका छौँ, कराइरहेका छौँ। त्यसकारणले जबसम्म हाम्रो अधिकारहरू प्राप्त गर्दैन शासक, नव शासकहरूले हामीले दिँदैन, तबसम्म हाम्रो यो सङ्घर्ष, हाम्रो बुलन्द शान्तिपूर्ण आवाजहरू गुन्जिरहनेछ, हामी कहिले पनि थाक्ने छैनौँ। त्यसकारणले म अलिकति यहाँ राष्ट्रपतिजीको कुरा, सम्माननीय राष्ट्रपतिजीको कुरा जोड्न चाहन्छु र साथीभाइ बिचमा इजरायलमा पनि अलिकति संवादहरू भएको थियो। यहाँ पनि तपाईँको हाम्रो महामहिम कतै ताम्सालीको नारा देखेर आज यस कार्यक्रममा उपस्थित हुनुहुन्न कि के हो भन्ने प्रश्नहरू पनि खडा भएको थियो। मैले भने त्यसो हुनुहुन्न, हामी विश्वस्त छौँ, उहाँ आउनुहोला भनेर हामीले सवालमा जवाबहरू दिएका थियौँ। त्यसकारण हाम्रो माझमा सम्पूर्ण नेपालीहरूको अभिभावक महामहिमज्यू हाम्रो माझमा हुनुहुन्छ। त्यसकारण हाम्रो यो गुनासो, हाम्रो यो बिलौना, हाम्रो आवाजहरू उहाँले चिन्तन मनन साथ ग्रहण गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यसकारणले हामीले पहिचानको कुरा गरिरहेका छौँ र पहिचानको कुरा गरिरहँदाखेरि असम्भव छ तपाईँको यो त तपाईँ धरती पल्टिनुपर्छ भन्ने जस्ता तपाईँको अभिव्यक्तिहरू आइरहेको छ। त्यसकारणले हामीले पहिचानको आधारमा नेवाः ताम्सालीको कुरा गरिरहँदाखेरि आज बागमती प्रदेश चाहिँ तपाईँको हामीले प्राप्त गरिरहेका छौँ। त्यसकारणले हामी भनिरहेका छौँ, ठिक छ, आज यहाँहरू जनताले दिएको अभिमतको कारणले तपाईँको बागमती प्रदेश स्थापना गर्न लागि सफल हुनुभयो, तर जनताले सधैँ तपाईँलाई यो म्यान्डेट दिने छैन। जुन दिन हामीलाई पनि तपाईँको जनताले पत्याउनेछ त्यो दिन तपाईँको हामी नेवाः ताम्साली प्रदेश कायम गरेर छाड्छौँ र हामीसँग एक थोपा रगत भइन्जेलसम्म, हामीसँग तपाईँको एक मुठी सास भइन्जेलसम्म पहिचानको निमित्त हामी लडेर अगाडि लडिरहनेछौँ, अगाडि हामी बढिरहनेछौँ। यो प्रतिबद्धता जाहेर गर्दै म समयलाई मध्यनजर गर्दै पुनः एकचोटि इजरायलबाट विभिन्न ठाउँबाट यो ल्होछार कार्यक्रमलाई सुसम्पन्न गर्न आउनको लागि आउनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि वान सेकेन्ड ह्याप्पी ल्होछार भन्दै यहाँहरू माझबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। ह्याप्पी ल्होछार, थुचेचे, लसो फ्याफुल्ला।